स्वामी सच्चिदानन्द विशुद्ध देवज्यूद्वारा अनुभूतिज्ञ चरित्र विज्ञान आजको युगलाई सुहाउँदो छ। योग मेडिटेसनमा स्वागत छ, प्रणाम छ। Please subscribe. Om गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। अध्याय 1, सृष्टि विज्ञान, साइन्स अफ क्रिएसन। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। भावार्थ, निराकार ब्रह्म एनर्जी पूर्ण छ, साकार ब्रह्म म्याटर जगत प्रकृति पनि पूर्ण छ। पूर्ण निराकार ब्रह्मबाटै यो पूर्ण साकार ब्रह्म प्रकट भएको छ। पूर्ण ब्रह्मबाट पूर्णता लिएर जगत बन्दछ, तैपनि ब्रह्म जस्ताको तस्तै पूर्ण नै बाँकी रहन्छ। अर्थात् पूर्णबाट पूर्ण घटाउँदा वा जोड्दा पूर्ण नै शेष रहन्छ। त्रिताप शान्ति होस्। शान्तिपूर्ण सृजनशीलताको सिद्धान्त, थ्योरी अफ पिसफुल क्रिएटिभिटी। परब्रह्म परमात्मा, the supreme omnipotent self. सृष्टि विज्ञान भनेको के हो भन्ने कुरा बुझ्नुभन्दा पहिले सर्वप्रथम हामी सृष्टिका स्रोत र आधारको रूपमा रहेका परब्रह्म परमात्माको यसरी प्रार्थना गरौँ। ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। हे परम पवित्र विज्ञान स्वरूप परब्रह्म परमात्मा, म हजुरलाई कोटि कोटि नमस्कार गर्दछु। परब्रह्म परमात्मा यो सम्पूर्ण विश्व ब्रह्माण्डका सृष्टि, स्थिति र लयकर्ता हुनुहुन्छ। योग दर्शनमा उहाँलाई परमगुरु भनिएको छ। ब्रह्मको अर्थ नै हुन्छ बडा अर्थात् महान, जसभन्दा ठुलो अरू कोही पनि हुँदैन। धर्मशास्त्रमा ओम गुरु परमात्मने नमः भनेर उहाँको प्रार्थना गरिएको छ। ओम गुरु परमात्मने नमः को अर्थ हो म गुरुरूप परमात्मालाई नमस्कार गर्दछु। यसरी धर्मशास्त्रहरूले गुरु र परमात्मा बीचको सम्बन्धलाई भेदरहित मानेका छन्। परमात्मालाई जान्ने, बुझ्ने, दर्शन वा अनुभूति गर्ने ज्ञान र विज्ञान हामी प्रातः स्मरणीय श्रद्धेय गुरुदेवबाट नै पाउँदछौँ। यस भेदरहित सम्बन्धको मर्मलाई बुझेर अपार श्रद्धा, भक्ति र सच्चा जिज्ञासा राखी उद्धारकर्ता गुरुको श्री चरण कमलको शरण ग्रहण गर्नुपर्दछ। हामीलाई परमात्मा अर्थात् आत्मा अनुभूतिमा पुर्याइदिने यस्ता सद्गुरु परमात्मा भन्दा पनि बढी पूजनीय हुन्छन्। परम पवित्र र पावन रूप भएकोले परमात्मालाई ओम विशुद्धाय नमः भनेर पुकारिन्छ। हामी सबैले यस्ता तेजोमय विज्ञान स्वरूप विशुद्ध परब्रह्म परमात्मालाई बारम्बार नमस्कार गर्नुपर्दछ। शिव स्वरूप फादर गड। यो विराट विश्व ब्रह्माण्डको उत्पत्ति हुनुभन्दा अगाडि असीम शक्तिले सम्पन्न भएको शुद्ध र शान्त एकमात्र ब्रह्मरूप ऊर्जा इनर्जी व्याप्त थियो। फैलिने र खुम्चिने कन्ट्र्याक्सन एन्ड एक्सपान्सन क्षमता भएको यो शक्तिशाली तथा व्यापक ऊर्जा त्यस बखत आफ्नो फैलिने र खुम्चिने सम्पूर्ण शक्तिलाई स्वयंमा नै समेटेर रहेको थियो। ऊर्जाको यो शुद्ध र शान्त अवस्था, साम्य अवस्था, ब्रह्मको स्थिर अवस्था, पोटेन्टियल फर्म हो। यसैलाई ब्रह्मको शिव स्वरूप अर्थात् शिव स्वरूप ब्रह्म, फादर गड भनिन्छ। ब्रह्मरूप ऊर्जामा यसरी संकुचन र प्रसारणको परिणाम स्वरूप सर्वप्रथम काल अर्थात् कम्पन, टाइम अर भाइब्रेसन पैदा भयो। यस कालबाट गति वा भावना मोसन पैदा भयो र गतिबाट चेतना वा प्राण कन्सियसनेसको प्रादुर्भूत भयो। यहाँ गति र चेतना एक अर्काका परिपूरक बने। गति बिना चेतना, प्राण र चेतना बिना गति भावना क्रियाशील हुन सक्दैन। प्राणो वै समञ्चनम प्रसरणम। एउटै मूल शक्तिबाट स्फुरित यी तीन शक्तिहरूको योगबाट ब्रह्मको क्रियात्मक प्रक्रिया चल्न थाल्यो, जसलाई ब्रह्मको क्रिया शक्ति क्रिएटिभिटी भनिन्छ। यहाँदेखि नै विश्व ब्रह्माण्डको रचनाको कार्य प्रारम्भ हुन्छ। यसरी फैलिने र खुम्चिने क्षमता राख्ने ब्रह्मरूप ऊर्जा क्रमश काल, गति, चेतना र क्रिया यी चार शक्तिहरूमा स्फुरित भयो। स्फुरित हुनुभन्दा पहिले यी शक्तिहरू मूल ब्रह्ममै समेटिएर रहेका थिए। ऊर्जाको यो शुद्ध, शान्त, स्थिर, समाहित अवस्था नै शिव स्वरूप ब्रह्म हो। यसैलाई निर्गुण निराकार ब्रह्म भन्दछन्। शास्त्रमा यसैलाई थुप्रै नाम तथा उपनामहरूबाट वर्णन गरिएको छ, जस्तै कारण ब्रह्म, अव्यक्त ब्रह्म, कुटस्थ ब्रह्म, परब्रह्म, पुरुष, हिरण्यगर्भ, वैश्वानर, प्रजापति आदि त्यही ब्रह्मका नाम हुन्। यी सबै शब्दमा मात्र फरक छन्, स्वरूप उही हो। शक्ति स्वरूप मदर गड। माथि उल्लेखित विकासक्रमको परिणाम स्वरूप एकाकार ब्रह्म अनेकाकारमा प्रकट हुन पुग्यो। ब्रह्मको यो रूपान्तरणबाट ब्रह्माण्डमा भिन्नताहरू देखा पर्दै गए। नाना थरीका जड तथा चेतन वस्तुहरू उत्पन्न भए। स ऐच्छेत एकोहम बहुस्याम प्रजा एय भनेर यसैमा वेदमा यसैलाई भनिएको हो। अर्थात् एक भएर पनि म अनेक छु, एकबाट अनेक र अनेकबाट एक हुन सक्ने ब्रह्मको यस्तो स्वभावलाई ब्रह्मको शुभ सङ्कल्पको दर्शन भन्दछन्। यी महावाक्यहरूले ब्रह्म जगतको एकत्वको यही दर्शनलाई दर्शाएका हुन्। ईशावास्यमिदं सर्वं सर्वखल्विदं ब्रह्म नेह नास्ति किञ्चन वेद। All things were made by him, and without him was not made anything that was made. Bible. निराकार ऊर्जा साकार ऊर्जामा रूपान्तरित भएको यस्तो विषम, अशान्त र अस्थिर अवस्था ब्रह्मको सृजनशील अवस्था काइनेटिक फर्म हो। यसैलाई ब्रह्मको शक्ति स्वरूप अर्थात् शक्ति स्वरूप ब्रह्म मदर गड भनिन्छ। यसैलाई कुण्डलिनी शक्ति, सर्पेन्टाइन पावर पनि भनिन्छ। शास्त्रमा ब्रह्मको यही सृजनशील शक्तिलाई कार्य ब्रह्म तथा मूल प्रकृति भनिएको छ। सगुण साकार ब्रह्म, अपर ब्रह्म, व्यक्त ब्रह्म, योग माया, महामाया आदि एउटै अर्थ लाग्ने समानार्थ शब्दहरू साइनोनिम्स हुन् भन्ने कुरामा हामी विश्वस्त हुनुपर्दछ। शक्ति स्वरूप यस कार्य ब्रह्मबाट नै यस विश्व ब्रह्माण्डको सृष्टि, स्थिति र प्रलयको प्रक्रिया चलि नै रहन्छ। यो प्रक्रिया आदि र अनन्त छ। बिल्कुलै अनुशासित, नियमित र व्यवस्थित ढङ्गबाट चल्ने भएकोले सृष्टिको यो सनातन प्रक्रियालाई शान्तिपूर्ण सृजनशीलताको सिद्धान्त थ्योरी अफ पिसफुल क्रिएटिभिटी भनी का चार कलाका प्रतीक यस रूपमा राखिएका छन्। एक, शङ्ख भनेको गति वा भावनाको प्रतीक हो। दुई, चक्र भनेको काल वा कम्पनको प्रतीक हो। तीन, गदा भनेको क्रिया वा कर्मको प्रतीक हो र चार, पद्म भनेको चेतना वा प्राणको प्रतीक हो। ब्रह्मको यस चतुष्कला महाविज्ञानको रहस्यलाई राम्ररी बुझी यसमा निहित वास्तविक तत्त्वको अनुभूति जसले गर्दछ उसलाई चतुर्भुज नारायणको अन्तर्दर्शन प्राप्त हुने कुरामा दुई मत हुन सक्दैन। चतुर्भुज नारायणको दर्शन प्राप्त त्यस्तो मानिसले जीवनमा पाउनु पर्ने कुरा केही बाँकी रहँदैन, किनभने ऊ सर्वज्ञ र सर्वगुण सम्पन्न हुन पुग्दछ। सृष्टि विज्ञानमा निहित यस परम सत्य एब्सोल्युट ट्रुथलाई संसारका सबै धर्मशास्त्रहरूमा विभिन्न नामहरूले पुकारिएको पाइन्छ, जस्तै वेदमा ब्रह्म, ऋत, आत्मा, बाइबलमा जिजस क्राइस्ट वा येशूमा परमपिता, कुरानमा अल्लाह, खुदा, रब। बौद्ध ग्रन्थमा शून्य वा निर्वाण, जैन ग्रन्थमा परमाणु वा पुद्गल, तीर्थ शंकर उपनिषदहरूमा मोक्ष वा मुक्ति, सत अक्षर, ओम, हंस, ईश्वर, भूमा, अक्षर, ब्रह्म आदि नामहरू छन्। जो दर्शन शास्त्रहरूमा यसैलाई समाधि, कैवल्य वा ईश्वर, पुरुष, अपवर्ग, निश्रेयस, वैश्वानर र ब्रह्म भनिएको छ। त्यसैगरी जुन जुन पुराणहरू जुन जुन महिमा गाएर लेखिएका छन् ती सबै यस सृष्टि विज्ञान साइन्स अफ क्रिएसनमा सुस्पष्टसँग दर्शाइएका यथार्थ ज्ञान विज्ञानका नै पर्यायवाची शब्दहरू हुन्। पौराणिक ग्रन्थहरूमा महिमा गाइएका नामहरू यस प्रकार छन्: पुरुषोत्तम, वासुदेव, सत्यनारायण, लक्ष्मीनारायण, जगदम्बा, विष्णु, श्रीहरि, केशव प्रभु भगवान इत्यादि। हामी यी अनेकौं नाम वा उपनामहरूबाट अलिकति पनि भ्रमित हुनु हुँदैन। वास्तवमा भगवानको दर्शन भनेको आफ्नै आत्माको दर्शन हो। आफूमा रहेको परम तत्त्व हायर सेल्फको अनुभूति अर्थात् साक्षात्कार हुनु नै सच्चा अर्थमा दर्शन हो। यस आत्मानुभूतिका लागि सच्चा गुरुको मार्गदर्शनमा रहेर सही सही शिक्षा र दीक्षा प्राप्त गर्दै स्वयं साधनारत हुनुपर्दछ। साधनारत यस्ता साधकले शुद्ध चित्त, शुद्ध भाव विचार, शुद्ध खानपान, शुद्ध शरीर, शुद्ध रहन सहन र शुद्ध आचरणको ख्याल राख्दै मानवीय सद्गुण तथा सदाचारहरूको विकास गर्दै जानु परम आवश्यक छ। यसरी निरन्तर सद्गुरु प्रेरणाबाट मर्यादित भई चल्ने निष्ठावान शिष्यले नै आत्मा अनुभूति, गड अर सेल्फ रियलाइजेसन प्राप्त गर्दछ। आत्मा अनुरूप जीवनमा उच्च आदर्शको स्थापना गर्न सक्यौं भने मात्र चरित्रको निर्माण भएको सम्झनु पर्दछ। मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी र हृदयमा इमान्दारीलाई धारण गरेर परमात्माको महान आदर्शलाई आचरणमा उतारेको मानिस नै चरित्रवान हुन्छ। उसको जीवनमा चरित्र विज्ञान पूर्ण रूपले लागू भएको मानिन्छ। यो नै श्री चतुर्भुज नारायणको सर्वाङ्गीण रूपमा साक्षात दर्शन हो। सृष्टि विज्ञानको यस मर्मलाई बुझी जो मानिस श्री चतुर्भुज नारायणको समग्र दर्शन विज्ञान र कला फिलोसफी, साइन्स एन्ड आर्टलाई समेटेको निम्नलिखित सूत्रलाई आफ्नो जीवनमा पूर्णतः सिद्ध गर्दछ, उसले नै सार्थक र सफल जीवन जिउने सौभाग्य प्राप्त गर्दछ। आत्मा साक्षात्कार प्लस जीवन उद्धार इक्वल टु चरित्र आधार। God realization plus life regulation equal to character foundation. यसरी रहस्यात्मक रूपमा चतुर्भुज नारायण बनेर रहनुभएका उत्कृष्ट चरित्रका धारक निर्गुण निराकार सगुण साकार परब्रह्म परमात्मालाई निम्नलिखित नमस्कार मन्त्रद्वारा प्रार्थना गरौँ। नमस्कार मन्त्र। ओम नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शङ्कराय च। ओम नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च। अर्थात् दिव्य आनन्द प्रदान गर्ने प्रभुलाई म नमस्कार गर्दछु। समस्त सुख एवं ऐश्वर्यको अभिवृद्धि गरिदिने परम कल्याणकारी प्रभुलाई नमस्कार गर्दछु। आफ्ना भक्त उपासकलाई पवित्र तुलाउँदै मोक्ष गति प्रदान गर्ने सर्वमंगलकारी हे परम प्रभु, व्यापक कल्याणका लागि म हजुरलाई बारम्बार नमस्कार गर्दछु। जीवात्माको मूल स्वरूप, the origin of individual soul. परब्रह्म परमात्मा पूर्ण हुनुहुन्छ, त्यसैले उहाँको अभिन्न अंश जीवात्मा पनि पूर्ण नै हुन्छ। पूर्णमदः पूर्णमिदं भन्नुको तात्पर्य नै यही हो। जीवात्मा परमात्माकै नित्य अंश भएको नाताले यसमा पनि परमात्माका जस्तै चारै कलाहरू विद्यमान हुन्छन्।
जतिसुकै ठूलो वा सानो एउटा त्रिकोणमा त्यसको तिनै कोणहरूको योग बराबरै अर्थात् 180 डिग्री नै हुन्छ। यो ज्यामितीय तथ्यले अंश जीवात्मा इन्डिभिजुअल सेल्फ र अंशी परमात्मा युनिभर्सल सेल्फ यी दुवैका कला समान नै अर्थात् बराबर नै हुन्छन् भन्ने कुरा सिद्ध गर्दछ। यसरी चतुर्भुज नारायण नै आफ्ना चार कला, कालगति, चेतना र क्रिया लिएर मानव पिण्डमा जीव रूपमा प्रकट हुनुभएको रहेछ भन्ने तथ्यलाई राम्रोसँग बुझ्नुपर्दछ। वैदिक धर्म संस्कृतिमा नरलाई नारायण अवतार मानी नर नारायण रूपमा उसलाई प्रतिष्ठित गराएको पनि यसै कारणले हो। परमात्मा र जीवात्मा दुवै पूर्ण छन् र पनि जीव आफूलाई अपूर्ण र असमर्थ ठानिरहेको हुन्छ। आफ्नै यस्तो पूर्ण अवस्था, पूर्ण अर्थात् महान स्वरूपको ज्ञान नहुनु वा हुन नसक्नु उसको अज्ञानले गर्दा हो। वास्तविक स्वरूपप्रति यसरी अज्ञानी, अनभिज्ञ, अन्जान बनी रहनु नै उसका सबै प्रकारका दुःख, कष्ट, पीडा, रोग, भय, त्रास आदिको मूल कारण हो, जसलाई शास्त्रले मृत्यु भनेको छ। यस किसिमको भ्रमको नाश ज्ञान शक्तिबाट हुन्छ। ज्ञान शक्तिबाट जीव पुनः आफ्नो मूल स्वरूपलाई प्राप्त गर्दछ। जसरी कोइला आगोमा परेपछि आगो स्वरूप नै तथा नुनको ढिक्का समुद्रमा पर्दा समुद्र स्वरूप नै भएर रहन्छ, त्यसरी नै जीव ज्ञान युक्त भएपछि ज्ञान स्वरूप नै भएर रहन्छ। यदि हामीले परमात्माको बोध गर्न सक्यौं भने हामी पनि परमात्मा स्वरूप नै भएर रहनेछौँ। यो नै जीवात्माको मूल स्वरूप ओरिजिनको ज्ञान हो र यही नै यसको परम विज्ञान पनि हो। ज्ञानी तथा विवेकशील सत्पुरुषहरू यही ज्ञानयुक्त अवस्थालाई प्रकाश वा विवेक भन्दछन्। जीवको अज्ञानयुक्त अवस्थालाई अन्धकार वा अविद्या भनिएको छ। यही तमसोमा ज्योतिर्गमय तात्पर्य हो, अर्थात् अज्ञानरूपी अन्धकारबाट ज्ञानरूपी प्रकाश विवेकतिर जानु। यसरी जीव भइकन पनि मानिसले परमात्मा नै भएर जिउन सक्नु जीवनको सबैभन्दा ठूलो पुरुषार्थ हो। जीवात्माको सच्चा लक्ष्य पनि यही हो र मनुष्य जीवनको सार्थकता र सफलता पनि यसैमा निहित छ। यसैबाट उसका समस्त दुःख र दीनता अन्त्य हुन पुग्छन्। दुःखबाट उसले छुटकारा पाउँदछ। मृत्युमाथि विजय, भिक्टोरी ओभर डेथ। जो मनुष्य सृष्टि विज्ञानको संस्मरण गर्दछ र गहन चिन्तनद्वारा त्यसको अनुभव गर्दछ, उसको अज्ञानता समूल नाश हुन्छ। अज्ञानताको नाश हुनु भनेको हामीलाई दुःख र चिन्तामा फसाउने भेद बुद्धिको नाश हुनु हो। माथि दर्शाइएको जीवात्माको मूल स्वरूपको सत्य तथ्यलाई आत्मसात गर्ने मानिसमा उसको दुःखमूलक भेदबुद्धि समाप्त भई समतापूर्ण परम शान्ति प्राप्त भइकन मृत्युमाथि विजय प्राप्त हुन्छ। यो वास्तविकतामा आधारित छ। प्रचलित धारणा अनुसार शरीर निष्प्राण भएपछि मात्र मृत्यु भयो भनिन्छ। शरीरको यस्तो मरण वास्तविक मरण होइन। जीव नित्य छ। उसले जन्मनु र मर्नु भनेको शरीरसँगको उसको औपचारिक सम्बन्ध मात्र हो। ज्ञान गुणका भण्डार विवेकशील पुरुषहरूले काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, अहंकार, अविद्या र परतन्त्रता यी 9 विकारलाई नै मृत्यु भनेका छन्। यी विकारहरूमा आसक्त भई अज्ञानमय जीवन जिउनु नै वास्तविक रूपमा मृत्यु हो। ज्ञान शक्तिद्वारा यी विकारहरूमाथि विजय हासिल गरी अन्तःकरणमा स्थिरता, शान्ति, प्रसन्नता, करुणा, स्वतन्त्रता र परम आनन्दको अनुभूति गर्नु नै अमृत पान गर्नु हो। अमरत्वको प्राप्ति हो। मृत्योर्मा अमृतम गमय भन्नुको तात्पर्य पनि यही हो। विकार रूपी मृत्युबाट अमृत अमरत्वतिर जानु भनेको पनि यही हो। यही अमृत प्राप्ति चरित्र निर्माण हो, जहाँ निर्माण भएपछि स्वयंमेव निर्वाणको प्राप्ति हुन्छ। ज्ञान शक्तिद्वारा जबसम्म शरीरमा शुद्धता र स्वस्थता, चित्तमा पवित्रता र प्रसन्नता, बुद्धिमा दृढता र स्थिरता, आत्मामा करुणा, अनन्तता र प्रशान्तता तथा चरित्रमा सत्यता र आदर्शको जन्म हुँदैन, तबसम्म यी विकारहरू पनि हामीबाट हट्न सक्दैनन्। यिनै सदाचार र सद्गुणहरूको प्रस्फुटन गराई जीवनको परम लक्ष्य आत्मा साक्षात्कारसम्म पुर्याउने शक्तिको नाम नै ज्ञान हो। जस्तो प्रकाश बिना अन्धकार हट्न सक्दैन, अन्धकार हटाउन प्रकाशको आवश्यकता पर्दछ, त्यस्तै ज्ञानरूपी प्रकाशबाट अज्ञानरूपी अन्धकारको नाश हुन्छ। उदाहरणको लागि अँध्यारो कोठामा उभिएर जतिसुकै रोए कराए चिच्चाए पनि त्यस कोठाको अँध्यारो हट्दैन। सानै भए पनि एउटा बत्ती बालिदिए स्वतः अँध्यारो हट्छ। त्यसै गरी मानिसमा पनि अज्ञानरूपी अन्धकारलाई हटाउन ज्ञानरूपी ज्योति जगाइदिनु पर्दछ। वर्षौंदेखिकै घना अन्धकार किन नहोस्, सानै भए पनि बत्ती जगाइदिन सके त्यो त्यसै क्षण तत्काल हट्दछ। ज्ञान शक्तिद्वारा आत्मा साक्षात्कार भएपछि आत्मा प्रकाशको उदय हुन्छ अनि जन्म जन्मान्तरदेखिकै अज्ञानान्धकार हट्न कुनै बेर लाग्दैन। यसै आत्मा प्रकाशलाई विवेक शक्ति वा चेतन शक्ति भनिन्छ। तब यसै चेतन रूपी प्रकाशबाट प्रकाशित भई सत असतको ठिक ठिक पहिचान गर्दै जीवन निर्विघ्न अघि बढ्दछ। यसै ज्ञान विवेक रूपी ज्योतिलाई यहाँ चरित्र ज्योति भनिएको छ। मानिसले आफूभित्र रहेको चरित्र ज्योति बालिदिने हो भने अज्ञान रूपी अन्धकारका कारणले देखिन गएका दुःख, चिन्ता, मोह, मात्सर्य सबै नष्ट हुन्छन् र उसले परम सुख, सन्तोष र आनन्द प्राप्त गर्दछ। परब्रह्म परमात्माका 18 गुणहरू। अज्ञान नै दुःखको मूल कारण रहेछ भन्ने कुरा हामीले बुझ्यौं। अज्ञानलाई हटाउने एक मात्र वैज्ञानिक प्रक्रिया नै सृष्टि विज्ञान हो। तसर्थ यो सृष्टि विज्ञानलाई हामीले राम्ररी जान्यौं बुझ्यौं भने हामी आफ्नो मूल स्वरूप परब्रह्म परमात्मालाई सजिलैसँग जान्न सक्नेछौँ। आफ्नो मूल स्वरूप जान्नु भनेकै ज्ञान हुनु भनेको हो। स्मरणीय छ, जीवात्मा अंश हो, परमात्मा अंशी हो तथा सृष्टि भन्नु नै परमात्माको विस्तार हो। निर्गुण निराकार ब्रह्मको सगुण साकार रूप हो। यस तथ्यको ज्ञान हुनु नै तत्त्वबोध हो, सत्यबोध हो, ब्रह्मबोध हो। जसले आत्मा स्वरूप परब्रह्म परमात्माको बोध गर्दछ उही नै तत्त्वबोधी, सत्त्वबोधी, तत्त्वज्ञानी, ब्रह्मज्ञानी र वेदज्ञ हुन्छ। यही सृष्टि विज्ञानलाई यस अध्यायमा सरल र स्पष्ट रूपमा दर्शाइएको छ। जीवात्मा परमात्माकै अंश भएको कारण उसको मूलभूत चरित्र पनि त्यही नै हुन्छ जो परमात्माको हुन्छ। परमात्माकै अंश भएको नाताले नै परमात्माको चरित्रलाई धारण गर्ने सामर्थ्य जीवले बोकेको हुन्छ। तसर्थ परमात्मा प्राप्त गरेर परमात्माकै चरित्र अनुरूप जीवन जिउन सकियो भने चरित्र निर्माण भएको सम्झनु पर्दछ। परमात्माको महान स्वभाव, महान आदर्श अर्थात् चरित्रलाई धारण गर्नु नै यथार्थमा धर्म हो। धारयतीति धर्म अर्थात् चरित्रको महान स्वभावलाई धारण गर्नु नै धर्म हो। यस प्रकार चरित्र नै धर्मको मूल भएको तथ्यलाई राम्रोसँग बुझ्नु पर्दछ। सर्वमूलम चरित्रम भनिएको पनि यसैले हो। परमात्माको प्राप्ति भएर मात्र हुँदैन, उहाँमा निहित महान गुणहरू मानव आचरणमा देखिएको हुनुपर्दछ। स्मरण रहोस्, वैदिक संस्कृतिमा 18 भुजाहरूले सुसज्जित महामाया जगतजननी महाकाली हामी जो देख्दछौँ ती परब्रह्म परमात्माकै 18 गुणहरूका प्रतीक हुन्।
शस्त्र अस्त्र रूपी बल नै चरित्र बल हो, जसबाट नै विषय वासना रूपी शत्रुमाथि विजय हासिल गरिन्छ। यथार्थ ज्ञान र विज्ञानको रहस्यलाई बोकेकी मातेश्वरी यो प्रेरणा प्रदान गरिरहनु भएको छ। यिनै सद्गुणहरूबाट हामी सुसम्पन्न भएर रहन सक्नुपर्दछ। सही अर्थमा देवीको पूजा अर्चना र आराधना पनि यही नै हो। ती 18 गुणहरू यस प्रकार छन्: सच्चिदानन्द, सर्वशक्तिमान, सर्वव्यापक, सर्व अन्तर्यामी, सर्वेश्वर, सर्वधार, ओंकार, दयालु, नित्य, निर्विकार, निराकार, न्यायकारी, अजर, अमर, अभय, अनन्त, सृष्टिकर्ता, ज्योतिष स्वरूप। यस्ता उत्कृष्ट आदर्श र सच्चरित्रलाई धारण गर्नुभएका हाम्रो आत्मा स्वरूपको मूलमा रहनुभएका हे विशुद्ध परब्रह्म परमात्मा, म हजुरलाई कोटि कोटि नमस्कार गर्दछु। ओम सर्वेभ्यो दिव्यभ्यो नमः। ओंकाराय नमो नमः। ओम विशुद्धाय नमः। ओम विशुद्धाय नमः। ओम विशुद्धाय नमः। ओम शान्तिः शान्तिः शान्तिः। अन्तमा द्रष्टव्य। यो सृष्टि भन्नु ब्रह्मकै विस्तारित रूप हो, अर्थात् ब्रह्म आफ्नो काल, गति, चेतना र क्रिया शक्ति अर्थात् प्रकृतिको सहायताबाट सृष्टिको रचना गर्दछ। स्मरण रहोस्, जुन क्रिया शक्ति सृष्टिको रचना गर्दछ त्यो प्रकृति कहलाइन्छ। काल टाइमद्वारा जब यो शक्ति फेरि स्थिर अवस्था पोटेन्टियल फर्ममा ल्याइन्छ त्यस अवस्थालाई नै ब्रह्म भनिन्छ। अर्थात् त्यो अवस्थालाई कालातीत प्रलयको अवस्था पनि भनिन्छ, जसलाई शास्त्रहरूले महाकालको संज्ञा दिएका छन्। ब्रह्मको कालगत प्रक्रियाको अभिव्यक्ति नै महामाया जगत जननी महाकाली हो। यसबाट यो सिद्ध हुन्छ कि माथिका चार कला नै मनुष्यको विशुद्ध धर्मको मूल आधार हो। वैदिक, वैज्ञानिक र सांस्कृतिक सम्पदाका यी चार तत्त्व बुझेर विभिन्न मत मतान्तरलाई परस्पर जोड्नु अर्थात् योग गर्नु पर्दछ। अलग रहेको तत्त्वलाई एकै ठाउँमा एकाकार गर्नु नै योग हो। स्मरण रहोस्, धर्म एउटै हो। मत मतान्तर अनेक छन्, तर यो महाविज्ञान धर्म हो, मत मतान्तर होइन। यसै कारण यो सत्य सनातन विशुद्ध दर्शन हो। वेद भन्छ, दावा भूमि जनयन देव एक, यजुर्वेद 17-16, अर्थात् यो सारा विश्व ब्रह्माण्डका ईश्वर एउटै छन्। चरित्र विज्ञान खण्ड 1 अध्याय 2 धर्मको वास्तविक स्वरूप। Please subscribe.